नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भोटेकोशी बाढीको प्रत्यक्षदर्शी पाइलटको अनुभव, प्रकृतिको यस्तो भयानक रूप कहिल्यै देखेको थिएन। रसुवा बाढीमा सल्यानका 13 जना सम्पर्कविहीन, नाम र ठेगाना सहित। रसुवा बाढी अपडेट, मृतकको सङ्ख्या 100 पुग्यो। घाइतेको उद्धारका लागि काठमाडौँ महानगरद्वारा 6 एम्बुलेन्स परिचालन। बाढीले बगाएर ल्याइएका 18 शव गोर्खामा फेला। नेपालमा बाढीको क्षतिपूर्ति भारतीय गृहमन्त्री अमित शाहद्वारा दुःख व्यक्त। भोटेकोशी बाढी नेपाली सेनाले रातभर उद्धार र खोज कार्य जारी राखे। रसुवामा आएको बाढीमा बाराका 2 जना युवक बेपत्ता। उद्धार गरिएका 41 जना त्रिशुली स्थित प्रहरी तालिम केन्द्रमा। र ऊर्जा पूर्वाधारको अरबौं लगानी ध्वस्त, फेरि लोड सेडिङ हुने चिन्ता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, रसुवामा आएको बाढीमा परी बाराका दुई युवक बेपत्ता भएका छन्। अपर त्रिशुली हाइड्रो पावरमा कार्यरत सुवर्ण गाउँपालिका 4 अरैयाका रमेश कुमार यादव र कलैया उपमहानगरपालिका 2 दोहोरीका सुदीप मण्डल बेपत्ता भएका हुन्। बाढी आएयता उनीहरू सम्पर्कमा छैनन्। एक वर्षदेखि त्यहाँ कार्यरत रमेश बिहान 9 बजेदेखि सम्पर्कविहीन रहेको उनकी पत्नी अनिसाले बताएकी छन्। कोठाबाट बिहान खाना खाएर काममा निस्किएका उनीसँगै पछिल्लो पटक सम्पर्क हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरणको पाँचौं तहका कर्मचारी यादव एक वर्षदेखि 33 मेगावाट क्षमताको अपर त्रिशुली हाइड्रो पावरमा कार्यरत थिए। बाढी आएकै समयमा बेपत्ता भएको हालसम्म सम्पर्क हुन नसक्दा आफूहरू चिन्तित रहेको उनका साथी इन्जिनियर परवेज खानले जानकारी दिएका छन्। यता बिहान 7:30 बजे आफ्नो बुबासँग कुरा गरेर काममा निस्किएका 27 वर्षीय मण्डल पनि बेपत्ता छन्। उनी अपर त्रिशुली 1-216मा मेकानिक पदमा कार्यरत थिए। उनको पनि अवस्था अज्ञात रहेको भिनाजु अवधेश मण्डलले जानकारी दिएका छन्। बुबा बिकाउसँग कुरा गर्दा सुदीपले रक्षाबन्धनका लागि घर आउने कुरा गरिरहेका थिए। सोही समयका क्रममा समयमा कामका लागि निस्कनु परेपछि पछि कुरा गर्ने भन्दै सुदीप निस्किएको र त्यसयता सम्पर्क नभएको परिवारको भनाइरहेको छ। सुदीपको मोबाइल अहिले स्विच अफ आइरहेको छ। त्यस्तै दर्शकवृन्द, बुधबार बिहान चीनमा हिमपात फुटेसँगै भोटेकोशीमा आएको बाढीले ठूलो धनजनको क्षति भएको अनुमान गरिएको छ। भोटेकोशी हुँदै त्रिशुली नदीका किनारका बस्तीहरू बगेका छन्। अचानक आएको नदीका किनारहरूका बस्तीहरू बगेका छन्। अचानक आएको बाढीले केही सेकेन्डमै दशकौं दशक लागेर बनेका संरचना तहनस भएका छन् भने बस्तीहरू बगाएको छ। तर अहिलेसम्म यकिन तथ्याङ्क आएको छैन। बाढी आउँदा भागेर बाँचेकाहरू कतिलाई बगायो थाहा छैन भनिरहेका छन्। बाँचेकाहरू माथि माथि डाँडामा पुगेका छन्। सरकारसँग उद्धार र आश्रयका लागि माग गरिरहेका छन्। बाढीले रसुवा, नुवाकोट, धादिङसम्म ठूलो क्षति गरेको छ।
सरकारले पनि उद्धारका लागि सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली खटिएको छ र रसुवा, नुवाकोट, धादिङका धेरै क्षेत्र प्रभावित भएकाले उद्धारमा कठिन समेत भइसकेको छ। बाढी प्रभावित क्षेत्र टिमुरे, घुन्चे, मैलुङ, साइमबेसी, बेत्रावती क्षेत्रका बस्तीहरू खण्डहर बनेको छ। त्यति मात्रै नभएर त्रिशुली खोलामा बनेका र निर्माणाधीन हाइड्रोपावरहरू समेत बगाएको छ। चीन र नेपाल जोड्ने भन्सार बिन्दु समेत बगाउँदा भन्सार कार्यालय ध्वस्त भएको छ। बाढीले रसुवा र नुवाकोट क्षेत्रमा कल्पना बाहिरको भौतिक क्षति पुर्याएको छ। प्राप्त पछिल्लो विवरण अनुसार बाढीले अरबौंको भौतिक संरचना र सवारी साधनहरू बगाएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले 2 खरब बढीको भौतिक क्षति भएको अनुमान रहेको बताएका छन्। रसुवागढीदेखि गल्छीसम्मका 22वटा पक्की पुल बाढीले बगाएको छ। साथै 5वटा बेली ब्रिज पनि बगेका छन्। बेत्रावतीदेखि रसुवागढी नाकासम्मको 40 किलोमिटर सडक बाढीले पूर्ण रूपमा क्षति पुर्याएको छ, जसका कारण आवाजात ठप्प भएको छ। विभिन्न स्वास्थ्य स्थानमा रहेका 9वटा वाणिज्य बैंकका शाखा बाढीले बगाएको छ। रसुवा भन्सार कार्यालयमा रहेका विद्युतीय गाडी, ढुवानी ट्रक गरी 300 भन्दा बढी गाडीहरू बाढीले बगाएको छ। बाढीले पुर्याएको क्षतिको थप विवरण आउने क्रम जारी रहेको छ। काठमाडौँ उपत्यकालाई नजिकबाट विद्युत आपूर्ति गर्ने र त्यहाँको माग धान्न मुख्य योगदान पुर्याउने आयोजनाहरू प्रभावित भएपछि उपत्यकामा विद्युत कटौती, लोडसेडिङ हुन सक्ने जोखिम बढेको छ। प्रसारण लाइनको प्राविधिक सीमा तथा त्रिशुली करिडोरबाट उपत्यका भित्रने करिब 400 मेगावाट विद्युत अवरुद्ध भएपछि नेपाल विद्युत प्राधिकरणसामु विद्युत व्यवस्थापन निकै चुनौतीपूर्ण बनेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार भोटेकोशीमा आएको बाढीका कारण 11वटा हाइड्रोपावर, 405 र 25 मेगावाट सोलर गरी कुल 430 मेगावाट बिजुली प्रणाली प्रभावित बनेको छ। प्राधिकरणका अनुसार बाढीले सिधै क्षति पुर्याएका मुख्य आयोजनाहरूमा 111 मेगावाटको रसुवागढी, 60 मेगावाटको माथिल्लो त्रिशुलीमा क्षति पुर्याएको छ। त्यस्तै दर्शकवृन्द, रसुवा स्थित भोटेकोशीमा आएको बाढीका कारण मृत्यु हुनेहरूको सङ्ख्या 100 पुगेको छ। अहिलेसम्म 100 जनाको शव भेटिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिएका छन्। रसुवा, नुवाकोट, धादिङ, चितवन र गोर्खास्थित नदी तटीय क्षेत्रमा शव भेटिएको हो। भेटिएका शवहरूको पहिचान खुलाउने प्रयास भइरहेको डीआईजी काफ्लेले जानकारी दिए। बाढीमा परेका 28 जना प्रहरी कर्मचारी सम्पर्कमा छैनन्। बुधबार बिहान 9 बजेतिर चीनको तिब्बततर्फबाट आएको हेल्दे खोलाको बाढी रसुवाको भोटेकोशीमा मिसिएर ठूलो क्षति पुगेको हो। बाढीका कारण रसुवाको टिमुरे र मैलुङमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरू पनि सम्पर्कविहीन भएका छन्। बाढीका कारण प्रभावित भएकाहरूलाई सुरक्षाकर्मीहरूले उद्धार गरेका थिए। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले भोटेकोशी बाढीका कारण घाइते भएका बिरामीलाई तत्काल अस्पताल पुर्याउन इमर्जेन्सी मेडिकल टेक्निसियनसहित 6वटा एम्बुलेन्स परिचालन गरिएको छ। महानगरपालिकाले नेपाल एम्बुलेन्स सेवासँगको सहकार्यमा उक्त एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। परिचालन गरिएका मध्ये 4वटा एम्बुलेन्स नुवाकोटको विदुर नगरपालिकामा परिचालन गरिएको महानगरले जनाएको छ। यसैगरी बाढी प्रभावित क्षेत्रबाट उद्धार गरी ल्याउने बिरामीहरूको सहज उपचारको लागि 2वटा एम्बुलेन्स त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तयारी अवस्थामा राखिएको महानगरले जनाएको छ। विपदको यस समयमा बिरामी वा घाइतेलाई अस्पताल पुर्याउन एम्बुलेन्स आवश्यक परेमा तत्काल 102 मा फोन गर्न महानगरपालिकाले सबैमा अनुरोध गरेको छ। उक्त एम्बुलेन्समा दक्ष स्वास्थ्यकर्मीको व्यवस्था गरिएकाले अस्पताल लैजाँदै गर्दा बाटोमा आवश्यक पर्ने आकस्मिक उपचार समेत उपलब्ध हुने महानगरले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेपाल चीन सीमा नजिकै बुधबार आएको भीषण बाढीको दृश्य आकाशबाट प्रत्यक्ष देखेका हेलिकप्टर पाइलटले बाढीका छालहरू 5 देखि 6 मिटरसम्म अग्ला रहेको बताएका छन्। सिएनएससँग कुरा गर्दै पाइलट अमन बुढाथोकीले बाढी आउनुभन्दा केही मिनेट अघि दृश्य र त्यसपछिको भयावह अवस्थाबारे जानकारी दिएका हुन्। बुढाथोकीका अनुसार अवतरण गर्नुभन्दा केही 5 मिनेट अघि नदीको क्षेत्रबाट धुलोको उडेको देखिएको थियो। सुरुमा पहिरो खसेको वा सडक निर्माणका लागि सेनाले विस्फोटक पदार्थ प्रयोग गरेको हो भन्ने अनुमान गरेको उनले बताएका छन्। त्यसको केही सेकेन्डभित्रै लेदो र फोहोर मिसिएको कालो बाढीको भेल तीव्र गतिमा बग्न थालेको दृश्य देखिएको थियो। पाइलट बुढाथोकीले 5 देखि 6 मिनेटसम्म अग्ला बाढीका छालहरू देख्नुका साथै ठूला रुखहरू र केही सवारी साधनहरू बाढीले बगाएर लगेको दृश्य हेलिकप्टर घुमाउँदै हेरेको बताएका छन्। क्षति कतिसम्म भएको छ भन्ने आकलन गर्नका लागि आफूहरूले केही समय बाढीको बहावलाई पछ्याउने प्रयास समेत गरेको उनले उल्लेख गरेका छन्। अत्यन्तै डरलाग्दो स्थिति रहेको बताउँदै उनले आफ्नो जीवनमा प्रकृतिको यस्तो भयानक रूप कहिल्यै नदेखेको टिप्पणी गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।